अब कस्तो छ भने तपाईँको अब यो तार हामी काटिसकेपछि अब नयाँ तार सबैले लाउनुहुन्छ, त्यसलाई हामीले सबैले क्लिप गर्छौँ।
बुटवलको मुख्य व्यापारिक केन्द्र र मुटु मानिने बुटवलको अमरपथ बजार। तर बुटवलको यो मुख्य व्यापारिक केन्द्र मानिने यो अमरपथ बजारको सडकमाथि दायाँ बायाँ भागमा झुन्डिएका गज्याङमज्याङ तारको कारणले बजारलाई कुरूप बनाइरहेको छ। यी पोलमा गज्याङमज्याङ झुन्डिएको बिजुली, टेलिफोन, केबल नेटवर्क, इन्टरनेट लगायतको तारले आकर्षक देखिनुपर्ने बुटवलको मुख्य बजारलाई लामो समयदेखि कुरूप देखाइरहेको थियो। तर अहिले बुटवल उपमहानगरपालिका क्लिन अमरपथको अभियान लिएर अघि बढिरहेको छ। पोलमा गज्याङमज्याङ झुन्डिएका तारलाई व्यवस्थित गर्दैछ उपमहानगरपालिका। बिहिबारबाट सुरु भएको क्लिन अमरपथ अभियानले अब अमरपथ बजारलाई सुन्दर देखाउने प्रयास गर्नेछ।
तार र करेन्टका तारहरू एकै ठाउँमा भएको हुनाले सम्भावना, दुर्घटनाका सम्भावनाहरू पनि धेरै भएको हुनाले यसमा अलिकति सचेतता अप्नाएर काम गर्न पर्ने भएकोले,
15 दिनमा सक्ने लक्ष्यसहित अघि बढिरहेको क्लिन अमरपथ अभियानमा यहाँका व्यापार व्यवसाय गर्ने नागरिकहरूले पनि पूर्ण रूपमा साथ दिएको कारणले यो अभियान सफल हुनेमा आफू ढुक्क रहेको वडा नम्बर 5 का वडा अध्यक्ष हरिप्रसाद श्रेष्ठको भनाइरहेको थियो।
किनभने व्यवसायहरू पनि अति भइसकेको छ। आफ्नो दोकान चाहिँ लाखौँ लाखौँ रुपियाँ लगाएर डेकोरेसन गर्नुभएको छ, तर बाहिरको सौन्दर्यले गर्दाखेरि त्यो दोकानहरू र बुटोलवासी भनेर भन्नलाई पनि लाज मान्ने अहिले अवस्था भएको हुनाले
पसललाई राम्रो देखाउन लाखौँ रकम लगाएर डेकोरेसन गरे तापनि गज्याङमज्याङ झुन्डिएको तारको कुरूपताले व्यापारी पनि आजित भइसकेको अध्यक्ष हरिप्रसाद श्रेष्ठले बताउनुभयो। क्लिन अमरपथ अभियान मात्र होइन, बुटवल उपमहानगरपालिका अहिले बजार व्यवस्थापनको विशेष अभियानमा रहेको छ। पैदल यात्रुलाई हिँडडुल गर्न समेत नमिल्ने गरी सडक पेटीमा जथाभावी बिक्रीका लागि राखिएको सामान हटाएर फुटपाथ खाली गराउने अभियानमा समेत बुटवल उपमहानगरपालिका रहेको छ। यदि यो अभियान सफल भएमा यसले बजार क्षेत्र व्यवस्थित, सुरक्षित र आकर्षक सहर बन्नेमा सहयोग पुग्नेछ।
यो अहिले बुटोल अहिले जुन अवस्थामा यो नेपालकै पुरानो बजारको रूपमा यो अमरपथलाई हामीले लिने गरिएको छौँ र यहाँको जति पनि व्यवसायी संस्थाहरू छन्, व्यवसायीहरू छन्, अहिले अमरपथमा दसौँ हजार मान्छेहरू हाट बजारको दिनमा विभिन्न जिल्लाबाट र भारतबाट र अरू ठाउँबाट पनि यहाँ मान्छेहरू आउने हेर्ने गर्छन् र त्यो अवस्थामा बुटोलमा जसरी चाहिँ बजारको विकास भएको छ, यहाँका जति पनि दोकानहरू छ हेर्ने लायकका दोकानहरू त्यति डेकोरेसन गरेर बनाएको अवस्था छ। तर त्यसको ठ्याक्कै बाहिर पोलमा यस्तो कुरूप तरिकाले तारहरू अस्तव्यस्त अवस्थामा झुन्डिएकोले गर्दाखेरि बुटोल नगरपालिकाले धेरै यस्ता संस्थाहरूसँग जसले चाहिँ यो सेवा प्रदान गर्नुभएको छ त्यो उहाँहरूसँग बेला बेलामा बस्ने काम पनि गरियो। तर पनि पूर्ण रूपमा उहाँहरू नआएको खण्डले गर्दाखेरि हामी आज आएर बाध्यता भयो कि यो तार काट्नै पर्ने अवस्था सिर्जना भएको हुनाले हामीले उहाँहरूसँग पनि बस्ने काम गऱ्यौँ र केही हदसम्म यहाँ अब लगभग 32-33वटा यो कम्पनीहरू छन्, त्यसमा जम्मा 6-7 जना मात्रै कम्पनीहरूले एउटा सहकार्य हामीसँग गरेको अवस्था छ। र अहिले हामीले त्यो अवस्थामा अमरपथलाई मात्रै फोकस गरेर क्लिन अमरपथ भन्ने नाराका साथ सिङ्गो यो बुटोल उपमहानगरपालिका वार्ड नम्बर 4, 5, 6 यो मुख्य बजार बुटोलको र यहाँ राजस्व पनि ठुलै मात्रामा उठ्ने एउटा लगभग 50% राजस्व यही तिनवटा वडाले उठाउने भएको हुनाले पनि यो बजारलाई अझै यसलाई राम्रोसँग यसलाई सुन्दरीकरणतिर पनि लानुपर्छ भन्ने अवधारणाका साथ हामी अहिले यो तार काट्ने कार्य गर्दैछौँ। अब यो एउटा नमुना हो, यसले अब हामीलाई काट्दाखेरि कति समस्याहरू आउलान् र त्यसलाई भोलि अरू ठाउँमा तार काट्ने अवस्थामा त्यसलाई सुधारेर अगाडि बढाउने र सबै सङ्घ संस्थाहरू जति पनि यहाँ विद्युत, टेलिकम र वर्ल्डलिङ्क जस्ता अलि ठुला संस्थाहरूले पनि यसमा सहभागिता दिएको अवस्था छ। र अहिले जहाँसम्म लाग्छ यो तार काट्ने अवस्थामा धेरै व्यवसायी साथीहरूलाई नेटको अभावले गर्दा पनि धेरै व्यवसायहरू आज 21औँ शताब्दीमा सबै नेटबाटै कारोबार हुने भएको हुनाले पनि धेरै व्यवसायीलाई मर्का पर्न पनि गएको अवस्था रहेको छ। तर पनि हामीले केही हदसम्म कम क्षति हुने गरेर छिटो समयमा यसलाई जडान गरेर अगाडि बढाउन सक्यो भने यहाँको व्यवसायी साथीहरूलाई पनि सहयोग पुग्ने अपेक्षा हामीले लिएका छौँ। जहाँसम्म लाग्छ हाम्रो टिमले कार्य गर्दैछ र यो अहिले तार र करेन्टका तारहरू एकै ठाउँमा भएको हुनाले सम्भावना, दुर्घटनाका सम्भावना पनि धेरै भएको हुनाले यसमा अलिकति सचेतता अपनाएर काम गर्न पर्ने भएकोले काममा अवरोध, एउटै पोल काट्न पनि घन्टौँ लाग्न पर्ने त्यस्तो गुजुल्टिएर रहेको अवस्था तारको रहेको हुनाले हामी अहिले हिजोदेखि 2 बजीदेखि यो कार्य गर्दै आइरहेको अवस्था छ र यसलाई हाम्रो 15 दिनभित्रमा हामी यसलाई कम्प्लिट गर्छौँ जस्तो मलाई भान भएको अवस्था छ। किनभने हामीले एक हप्तामा सक्छौँ कि जस्तो लागेको थियो, तर यो तारको अवस्था र यहाँको सबै व्यवस्थापन गर्नलाई अप्ठ्यारो भएको हुनाले बजारको गाडीहरू आवत जावत गर्नलाई पनि यसले अप्ठ्यारो पारेको हुनाले पनि काम गर्नलाई अलि ढिला हुन्छ कि जस्तो अहिले महसुस भएको छ। र जहाँसम्म लाग्छ अहिले अमरपथले गर्दाखेरि अरू बजार क्षेत्रलाई पनि तार काट्न पर्ने अवस्था छ र अमरपथलाई यसबाट राम्रो कुराहरू र कति अप्ठ्यारा कुराहरूलाई पनि हामीले सङ्कलन गरेर त्यसलाई छुट्याएर ल आउने दिनमा अरू ठाउँमा जाँदाखेरि यो दुर्घटनादेखि लिएर अप्ठ्याराहरू कम क्षति होस् भन्ने अवस्थामा हामी अगाडि बढ्छौँ। अब यो भोलि गएर अन्डरग्राउन्ड यो हाम्रो विद्युतीय तारहरू पनि अन्डरग्राउन्ड गर्ने भन्ने कुराहरू, बुटोल पनि परेछ भन्ने कुराहरू केन्द्रमा मैले सुन्नुमा चाहिँ आएको छ होइन। अब यो कति समय लाग्ने हो त्यो आफ्नो ठाउँमा छ। भोलि गएर अब यो नेट पनि तारबाट होइन, अब सानसानो डिसबाट चल्छ कि भन्ने कुराहरू पनि आइरहेको अवस्था, सुनिरहेको अवस्था छ। अब त्यो कतिको कस्टली छ, अब त्यो नेपाल जस्तो देशले धान्न सक्ने वा नसक्ने, तर त्यो आइदिएको खण्डमा त सबैले घर घरमा डिस लगाएर आफ्नो यो चाहिँ नेटको सुविधा लिने भएको खण्डमा यो तारहरूको समस्याहरू यो पोलमा यसरी गुजुल्टिएर बस्नुपर्ने अवस्था आउन्न जस्तो लाग्छ मलाई। यो चाहिँ जति पनि हाम्रा नेट सप्लाई गर्ने संस्थाहरू हुनुहुन्छ उहाँहरू चाहिँ जिम्मेवार पनि हुनुहुन्न र सबैको एउटै कलरको तार र त्यहाँ चिन्न पनि सकिन्न कि कसको तार कुन संस्थाको हो र उसको अवस्था नराम्रो छ भने उसलाई हामीले सूचीकृत पनि गर्न नसक्ने अवस्था भएको हुनाले सबैले यो मेरो तार होइन अर्काको तार हो र त्यसलाई चाहिँ हामीले तार फेर्न पर्दाखेरि पनि नयाँ तार हाल्ने, पुरानो तार त्यसलाई नकाट्ने अवस्थाले गर्दाखेरि यो गुजुल्टिन पुगेको छ। अब कस्तो छ भने तपाईँको अब यो तार हामी काटिसकेपछि अब नयाँ तार सबैले लाउनुहुन्छ, त्यसलाई हामीले सबैले क्लिप गर्छौँ। अब क्लिप गरेर यो एक ठाउँमा राख्छौँ। यहाँ समस्या के भयो भने क्लिप गर्दा पनि भोलि गएर त्यो बाँदर हिँड्ने बाटो भयो भने भोलि त्यसले पोललाई हल्लाएर पोलबाट दुर्घटना हुने सम्भावना त्यो देखेको छु मैले होइन, अनुभव पनि छ मलाई। किनभने धेरै त्यो गुजुल्टिएको तारमा एक मुठा गर्दाखेरि उसलाई त बाटो जस्तो हुने रहेछ, उसलाई हिँड्नलाई सजिलो हुने भयो। त्यो चाहिँ अलिकता अप्ठ्यारोपन छ, तर पनि हेर्दै जाउँ। अब यसमा त जसले सुविधा दिने हो उहाँहरूले नै अलिकता विचार पुऱ्याएर काम गरिदिनु भयो भने हदसम्म यो चाहिँ यो कुरूपता चाहिँ आउँथेन, कम हुने जान्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म त एकदम साथ दिनुभएको छ, यसमा सबभन्दा सफल पक्ष त्यही नै हो होइन। किनभने व्यवसायहरू पनि अति भइसकेको छ, आफ्नो दोकान चाहिँ लाखौँ लाखौँ रुपियाँ लगाएर डेकोरेसन गर्नुभएको छ, तर बाहिरको सौन्दर्यले गर्दाखेरि त्यो दोकानहरू र बुटोलवासी भनेर भन्नलाई पनि लाज मान्ने अहिले अवस्था रहेको हुनाले यो मुख्य बजारलाई नै हामीले फोकस गरेर यो कार्य गरेका छौँ र आउने दिनमा अरू ठाउँमा पनि हामीले निरन्तरता दिँदै अगाडि बढ्छौँ।